भइसकेपछि पनि म त्यही सबिना हो। मेरो पर्सनल लाइफमा चाहिँ केही पनि चेन्ज भएको छैन, तर प्रोफेसनल लाइफमा भने एकदमै धेरै चेन्ज भएको छ। अनि अलि धेरै मान्छेहरूले मलाई चिन्न थाल्नु भएको छ। मिस तामाङ भनेको कति मान्छेलाई नेगेटिभली रूपमा यिनीहरूले के गर्दैन भनेर भन्नुभएको छ, तर त्यो कुरालाई छोडेर राम्रो भन्ने, राम्रो मानिने, हामीप्रति एउटा विश्वास गर्ने मान्छेहरू पनि हाम्रो तामाङ कम्युनिटीमा धेरैजना हुनुहुन्छ। उहाँहरूले आश गर्नुभएको छ अनि उहाँहरूको लागि चाहिँ केही न केही राम्रो काम गरेर कुनै अब यही गर्छु त्यही गर्छु भन्दा पनि ओभरअल अहिलेको जल्दो बल्दो समस्या के छ तामाङ कम्युनिटीमा, यसलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसको बारेमा रिसर्च गर्दैछु। अब मिस तामाङ 2019 को फर्स्ट रनर अप भइसकेपछि एउटा ताज लगाइसकेपछि आफूले आफू चाहिँ एउटा नर्मल मान्छे भन्दा पनि एउटा यो तामाङ कम्युनिटीको प्रतिनिधित्व पात्रको रूपमा लिएको छु आफूले आफूलाई। एकदमै धेरै भएको छ मेसेजहरू नआउने। अब मिस तामाङ हुनुभन्दा अगाडि पनि मलाई शुभकामना दिने, राम्रो गर, हामी साथमा छौँ भने मेरो साथीभाइ, आफन्त, फ्यामिलीहरू मेरो धेरैजना हुनुहुन्थ्यो। मलाई एकदमै धेरैजनाले पुस गरेर नै मलाई हिम्मत अझ बढेको होइन। पछि अरू भनेको चाहिँ अब के यही बन्ने भन्दा पनि म अहिले चाहिँ बिजनेसै गर्छु भन्ने सोचिरहेको छु। सानोतिनो बिजनेस स्टार्ट गर्छु, किनभने मेरो ब्याग मोडल बन्नुभन्दा पनि म एउटा सोसाइटीको लागि केही राम्रो काम गरेर अरूको अगाडि, सबैको अगाडि राम्रो काम गरेर एउटा रोल मोडल बन्न चाहन्छु भन्ने सोचिरहेको छु। किनभने मैले जब क्राउन लगाइसकेपछि चाहिँ म सोसाइटीको, म पब्लिकको आईमा परिरहेको छु। सबैले मलाई चाहिँ हेर्नुहुन्छ, याद गर्नुहुन्छ, मेरो एक्टिभिटिजहरूलाई याद गर्नुहुन्छ। त्यही भएर यसको बारेमा पनि अलिकति सतर्क भएर म सकारात्मक रूपले नै अगाडि बढ्ने नै सोच छ मेरो। अझै पनि अहिलेको आधुनिक समयमा कसैलाई पनि धेरै कुराहरू थाहा छैन होइन। अब तामाङ भाषा संस्कृतिहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ, त्यही पुरानो तरिकाले बढाएर हुँदैन। आधुनिक समयमा आधुनिक तरिकाले यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी सोच गर्दैछौँ। डम्फु साँझ भन्ने चाहिँ एउटा इभेन्ट हुन लाग्छ, डम्फु साँझ 2075 है। यो चाहिँ काठमाडौँको जुजुबा लन्च बारमा चैतको 23 गते हुँदैछ। तामाङ कम्युनिटीको मान्छेहरू चाहिँ एउटा हामी मिलेर बसौँ, एकअर्कालाई सपोर्ट गरौँ, खुट्टा तान्ने काम नगरौँ, सबैले एकअर्काको साथ सहयोग माया पायो भने तामाङ कम्युनिटीको मान्छेहरू पनि विभिन्न क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ। त्यही भएर
नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ प्रारम्भ टिभीमा। म हो सुजन पाखरिन। यतिखेर हामी बौद्धको बिग बाइट रेस्टुरेन्टमा छौँ र आजको बसाइमा, आजको एपिसोडमा चाहिँ हामीसँग विशेष व्यक्ति हुनुहुन्छ र उहाँको बारेमा म तपाईँहरूलाई उहाँसँगै परिचय गराउन चाहन्छु र तपाईँहरूले अब हामी बिस्तारै स्क्रिनमा उहाँलाई देखाउनेछौँ। को हुनुहुन्छ उहाँ, आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। हजुर, यहाँहरूले देखिसक्नु भएको छ को हुनुहुन्छ उहाँ भनेर, पक्कै पनि धेरैजनाले चिनिसक्नु भएको होला। तपाईँहरूले चिन्नु भएको छैन भने मिस तामाङ 2019 को फर्स्ट रनर अप सबिना लामा हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सुजनजी।
विशेष गरी चाहिँ अब miss Tamang first runner up हुनुभएको छ तपाईँ 2019 को होइन, भर्खरै भएको छ यो। अहिले चाहिँ यो मिस तामाङ भइसकेपछि चाहिँ विशेष गरी केमा व्यस्त हुनुहुन्छ तपाईँ?
मिस तामाङ भइसकेपछि चाहिँ आजकल चाहिँ अब त्यही हो, पहिला पहिला सुरु सुरुमा चाहिँ अब सबैले बधाई दिँदा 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 त्यसमै बिजी थिएँ अनि एक हप्ता जति त्यसमै बिजी भयो। अनि त्यसपछि चाहिँ अब म मेरो ब्याक टु वर्क, मेरो पर्सनल लाइफमा पनि पर्सनल लाइफको बारेमा पनि मैले अलिकति त्यसमा पनि लागेको छु। अनि त्यसपछि हामी चाहिँ आफ्टर मिस तामाङ चाहिँ हामी फर्स्ट अफ अल चाहिँ धेरैवटा इन्टरभ्यूहरूमा गयो, धेरैवटा अनलाइन मिडियाहरूले हामीलाई फर्स्ट रनर अप अनि winner, first runner up, second runner up र थर्ड रनर अप हुनेलाई बोलाउनु भएको थियो। अनि हामी चारजना चाहिँ धेरैवटा इन्टरभ्यू गएर इन्टरभ्यूहरू पनि दिएँ। अनि त्यसपछि चाहिँ त्यो इन्टरभ्यूहरू सकिसकेपछि चाहिँ विभिन्न इभेन्टहरूमा हामीलाई बोलाउनु भएको थियो। अनि हामी चाहिँ भ्याएसम्म चाहिँ सबैमा जाने कोसिस पनि गरेका थियौँ, सम्भवत भएसम्म गएँ। अनि मेन चाहिँ हामीलाई काभ्रेको दाप्चामा लोसार प्रोग्राममा चाहिँ सम्मान कार्यक्रम गर्नुभएको थियो। अनि उहाँको त्यहाँ हामी पनि त्यहाँ पनि गयो हामी, अनि एकदम धेरै रमाइलो भयो, त्यति नै हो।
हजुर, यो जुन तपाईँ एउटा ब्युटी पेजेन्टबाट भइसकेपछि चाहिँ र त्योभन्दा अगाडिको कम्पेयर गरेर भन्नुपर्दाखेरि चाहिँ दर्शकहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ कसरी सुनाउनुहुन्छ यो चाहिँ त्यो अगाडिको र पछाडिको चाहिँ कम्पेयर गरेर भन्नुपर्दाखेरि चाहिँ?
हजुर, अब यो मिस तामाङ हुनुभन्दा अगाडि र पछाडिको कुरा गर्नुपर्दा चाहिँ अब मिस तामाङ हुनुभन्दा अगाडि पनि अब म सबिना लामा नै थिएँ। मिस तामाङ भइसकेपछि पनि म त्यही सबिना हो। मेरो पर्सनल लाइफमा चाहिँ केही पनि चेन्ज भएको छैन, तर प्रोफेसनल लाइफमा भने एकदमै धेरै चेन्ज भएको छ। अनि अलि धेरै मान्छेहरूले मलाई चिन्न थाल्नु भएको छ। अनि धेरैजना ठाउँबाट पनि मैले सम्मान पाइसकेको छु, धेरैवटा ठाउँमा इन्टरभ्यूहरू दिइसकेको छु। अनि अरू कामहरूमा पनि अब आफ्नो समाजको लागि यो मिस तामाङ कम्युनिटीलाई नै मलाई एउटा मिस तामाङको एउटा प्रतिनिधित्व गर्ने पात्र बनाउनु भएको छ। अब यसको लागि आफ्नो भूमिका निर्वाह गर्नलाई यसमा के के गर्नुपर्छ भनेर अनि त्यही प्लानिङहरू गर्दैछु।
सुरुमा चाहिँ यो इभेन्टमा चाहिँ कसरी आउनुभयो तपाईँ? सुरुमा आफै आउनुभयो कि अथवा कसैले चाहिँ यो इभेन्ट हुँदैछ भनेर जानकारी दिएर आउनुभयो कि साथीभाइको लैलैमा आउनुभयो कि अथवा तपाईँ यहाँ लड्छु भनेर आउनुभएको कि कसरी आउनुभयो तपाईँ सुरु?
खासमा भन्नुपर्दा म साथीभाइको लयलयमा आएको चाहिँ होइन। अब मलाई त्यस्तो त्यो मोडल बन्छु यताउति भनेर मैले सोचेर आएको पनि होइन फर्स्टमा चाहिँ। अनि एउटा मिस तामाङ हुँदैछ भन्ने चाहिँ अब आजकल त्यही त हो नि, आजकलको जमानामा अब इन्टरनेटहरूबाट धेरै कुराहरू थाहा पाउँछ। अनि मैले चाहिँ फर्स्ट यो न्युज चाहिँ मैले इन्टरनेटमा सुनेको थिएँ। अनि त्यसपछि मिस तामाङको अब अडिसनहरू हुँदैछ भनेर अब मेरो स्टडीको कारणले गर्दा मैले पहिलो अडिसनमा चाहिँ जान पाइनँ। अनि सेकेन्ड अडिसनमा गएर म सेलेक्ट भएर अनि मलाई अरू मेरो साथीहरूले म जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, के गरौँ, अरू कामहरू पनि थियो। अनि एकदम दोधारमा परिरहेको थिएँ। अनि त्यसमा चाहिँ मेरो साथीभाइ अनि अरू मेरो दिदीले धेरै सुझाव दिनुभएको थियो मलाई। अनि उहाँहरूले चाहिँ मोटिभेट गरेर तिमी जाऊ यसपालि, अनि तिमीले गर्न सक्छौ, केही कुरा पनि सिक्ने मौका हुन्छ भनेर भन्नुभयो। अनि मैले सोचेँ त्यसपछि हुन्छ नि त भनेर। अनि मैले बुझ्न जाँदाखेरि चाहिँ मलाई एकदम राम्रोसँग कन्भिन्स गराउनु भयो अर्गनाइजर म्यामले पनि। अनि मलाई राम्रै हुन्छ जस्तो लाग्यो, केही न केही कुरा सिकिन्छ, अब अगाडि बढ्नलाई लाइफमा केही कुरा सिक्ने मौका यही हो भनेर। अनि सही समय चाहिँ यही बल्ल आएको छ भनेर अनि म त्यसबाट।
तपाईँ कम्युनिटी इभेन्टबाट चाहिँ आउनुभएको छ, अहिले एउटा जिम्मेवारी थपेको जस्तो चाहिँ तपाईँले महसुस पक्कै पनि भएको होला थुप्रै प्रोग्रामहरूमा यसरी इन्टरभ्यूहरू दिइराख्दाखेरि चाहिँ, र यसलाई चाहिँ कसरी चाहिँ दर्शकहरूले सुनाउनुहुन्छ यसलाई चाहिँ तपाईँ आफ्नो जिम्मेवारीबारे चाहिँ?
जिम्मेवारी त मैले पर्सनल लाइफमा भन्दा पनि प्रोफेसनल लाइफमा एकदमै धेरै थपेको छ होइन। अब धेरै मान्छेहरूले मलाई राम्रो काम, मिस तामाङ भनेको कति मान्छेलाई नेगेटिभली रूपमा यिनीहरूले केही गर्दैन भनेर भन्नुभएको छ, तर त्यो कुरालाई छोडेर राम्रो भनिने, राम्रो मानिने, हामीप्रति एउटा विश्वास गर्ने मान्छेहरू पनि हाम्रो तामाङ कम्युनिटीमा धेरैजना हुनुहुन्छ। उहाँहरूले आश गर्नुभएको छ। अनि उहाँहरूको लागि चाहिँ केही न केही राम्रो काम गरेर कुनै अब यही गर्छु त्यही गर्छु भन्दा पनि ओभरअल अहिलेको जल्दो बल्दो समस्या के छ तामाङ कम्युनिटीमा, यसलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसको बारेमा रिसर्च गर्दैछु।
ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ यो इभेन्टको चाहिँ फर्स्ट रनर अप हुनुभएको छ होइन। अब ठ्याक्कै तामाङ कम्युनिटीको बारेमा चाहिँ तपाईँले केही सोच्नु भएको होला, अब योभन्दा अगाडि चाहिँ अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँ होइन, तामाङ कम्युनिटीको बारेमा चाहिँ केही प्लानिङ बनाउनु भएको छ तपाईँले?
मैले प्लानिङ बनाएको छु पर्सनली भन्दा पनि चाहिँ हाम्रो चाहिँ टप थ्रीले चाहिँ अब चाहिँ यसलाई रिसर्च गर्दैछौँ हामी। अब सबै कुरा त थाहा हुँदैन। अब मिस तामाङ 2019 को फर्स्ट रनर अप भइसकेपछि एउटा ताज लगाइसकेपछि आफूले आफू चाहिँ एउटा नर्मल मान्छे भन्दा पनि एउटा यो तामाङ कम्युनिटीको प्रतिनिधित्व पात्रको रूपमा लिएको छ आफूले आफूलाई। त्यही भएर यसको लागि चाहिँ रिसर्चहरू गर्ने अनि हामी तिनैजना ग्रुप मिलेर सकेसम्म चाहिँ सबै तामाङ कम्युनिटीको कल्चरहरू भएको इभेन्टहरूमा, प्रोग्रामहरूमा सबैमा जाने। अनि जस्तो कि अस्ति हामी दाप्चामा लोसार प्रोग्राममा जाँदा नि अब धेरै कुरा थाहा भयो, यतिसम्म यस्तो यस्तो मान्छेहरू चिन्ने मौका पायो त्यहाँतिरको, अनि बाहिरको हामी नचिनेको कलाकारहरूलाई चिन्ने मौका पाएँ। अनि त्यसपछि यतातिर मान्छेहरूले कसरी लोसार मनाउँदो रहेछ डिफ्रेन्ट कम्युनिटीमा त्योहरू चिन्ने मौका पाएँ। अनि त्यसै गरी अरू अरू ठाउँमा जस्तो कि हामी अर्फान होमतिर पनि गएको थिएँ होइन। तामाङ कम्युनिटीको मान्छेहरू नि यति धेरै के भन्छ दुःख पाएको मान्छेहरू पनि हुनुहुँदो रहेछ भनेर हामीले पर्सनल आफ्नो साइडबाट पनि व्यक्तिगत रूपमा सहयोग गरेँ। अनि त्यसरी नै बुझ्दैछु। अब रिसर्च भन्ने कुरा त्यसरी नै गर्ने हो। अब चाहिँ हामीले 1-2 महिनापछि अब हाम्रो यो अरू अरू कार्यक्रमहरू पनि छ एक दुईवटा सानोतिनो, त्योहरू सकिसकेपछि चाहिँ एउटा के गर्ने भनेर अनि एउटा प्लान गर्दैछौँ कि।
कल्चरल त छँदैछ तामाङ समुदायको होइन, अनि सोसल एक्टिभिटिजहरू चाहिँ कतिको गर्ने प्लान बनाउनु भएको छ तपाईँहरूले? अघि नै भन्नुभयो तपाईँहरूले कति दुःख पाएको तामाङ समुदायहरूमा हुनुहुन्छ, त्यसलाई चाहिँ प्लानिङ बनाउनु भएको छ कि अथवा केही सोच्नु भएको छ तपाईँले पर्सनली रूपमा?
एकदमै धेरै नसोच्ने त कुरै भएन, सोचिरहेको छु। तामाङ कम्युनिटीमा चाहिँ विशेष गरी अब मान्छेहरू हाम्रै अब गाउँठाउँको काभ्रेतिर कोही कुरा गर्नुपर्दा जहाँ चाहिँ तामाङ जातको बहुल्यता धेरै छ होइन, म त्यही गाउँठाउँ समाजलाई बुझ्दै हुर्केको मान्छे हो। त्यही भएर धेरै थोरै कुरा त मलाई पहिले पनि थाहा थियो, तर अहिले यो मिस तामाङ पछि पनि मैले पर्सनल्ली व्यक्तिगत रूपमा पनि धेरै ठाउँमा गएर बुझ्दाखेरि चाहिँ त्योभन्दा झन् धेरै बुझ्ने मौका पाएको छु। जस्तो कि अब तामाङ महिलाहरू कतिपय पढ्न नपाएर शिक्षाको अभावले गर्दाखेरि उनीहरूले धेरै ब्याकवर्ड भएको ठाउँतिर छ नि त, त्यस्तो ठाउँतिर पनि धेरै दुःखहरू पाएको कुराहरू, अनि त्यसपछि महिलाहरूको मात्र कुरा नभएर बालबच्चाहरूदेखि लिएर होल तामाङ कम्युनिटीको मान्छेले चाहिँ बुझेर एकता भएर अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यस्तै कुराहरूको प्लानिङहरू चाहिँ मैले सोच्न त सोचेको छु। अब पर्सनली पनि सोचेको छु, हामीले एउटा टिमवर्कमा काम गर्ने भन्ने सोचेको छु, किनभने टिमवर्कमा काम गऱ्यो भने धेरै राम्रो हुन्छ। मलाई अलिकति कुरा थाहा हुन्छ, उसलाई अलिकति कुरा थाहा हुन्छ, अनि हामीलाई गाइड गर्ने मान्छेदेखि पनि कलाकारहरूदेखि र समाजसेवाहरूदेखि सेवीहरूदेखि लिएर धेरैजनाले गाइड गर्दै हुनुहुन्छ। अब हामी यसको एउटा प्लानिङ गरेर अब हाम्रो पर्सनली रूपमा हुन्छ कि विभिन्न व्यक्तित्व समाजसेवीहरूसँग विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यसलाई अगाडि बढाउँ भन्ने सोचिरहेको छु।
परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ तपाईँलाई?
अवश्य नै एकदमै धेरै सपोर्ट छ, किनभने परिवारको सपोर्ट बिना त कुनै पनि कुरामा अगाडि बढ्नै सक्दैन। आफ्नो बाबा मम्मीको सपोर्ट पाएन भने कुनै पनि कुरामा अगाडि बढ्नै सक्दैन। मैले सानैदेखि लिएको हरेक डिसिजनमा मैले यस्तो उस्तो गर्छु भन्दा एकदम सोचेर गर्छु। म के काम गर्न लागिरहेको छु, मैले के गर्न लागिरहेको छु भन्ने कुरामा पहिलो कुरा त म आफैमा कन्भिन्स हुन्छु। म के गरिरहेको छु भन्ने कुरा म बुझेर घरमा सोध्छु अनि मेरो डिसिजनलाई चाहिँ ओके भन्नुहुन्छ, घरबाट राम्रै गर्नुहुन्छ भने एकदमै धेरै विश्वास गर्नुहुन्छ, हरेक कुरा गर्नलाई मोटिभेट गर्नुहुन्छ। अनि परिवारको साथ सहयोगले गर्दा नै आज म यो ठाउँमा आइपुगेको छु अनि भविष्यमा पनि एकदमै साथ पाउँछु भन्ने आश गरेको छु।
तपाईँ जुन एउटा मिस तामाङ 2019 को चाहिँ फर्स्ट रनर अफ हुनुभएको छ होइन, यो भइसकेपछि चाहिँ जुन साथीभाइहरूले हेर्ने, समाजले हेर्ने, तपाईँलाई एउटा जुन त्योभन्दा अगाडि र पछाडि गर्ने मेसेजहरू चाहिँ कसरी तपाईँले चाहिँ त्यसलाई रिप्लाई दिनुहुन्छ त? भ्याउनुहुन्न होला तपाईँले होइन? साथीभाइहरूले चाहिँ अब जुन एउटा मिस तामाङ चाहिँ जुन तामाङ कम्युनिटीको सबभन्दा ठुलो इभेन्ट भन्छु होइन, त्यस्तो चाहिँ फर्स्ट रनर अफ हुनुभएको छ तपाईँ। अब जुन धेरै खालको मेसेजहरू आउँछ होला, छ कि छैन तपाईँ त्यस्तो मेसेजहरू?
त्यो त एकदमै धेरै भएको छ मेसेजहरू नआउने। अब मिस तामाङ हुनुभन्दा अगाडि पनि मलाई शुभकामना दिने, राम्रो गर, हामी साथमा छौँ भने मेरो साथीभाइ आफन्त फ्यामिलीहरू मेरो धेरैजना हुनुहुन्थ्यो, मलाई एकदमै धेरैजनाले पुस गरेर नै मलाई हिम्मत अझ बढेको होइन। अनि त्यसपछि जब मिस तामाङको फर्स्ट रनर अप भइसकेपछि त बधाई दिने, आफ्नो मान्छेहरूले भेट्ने, मेसेजहरू गर्ने, कुनैले अब प्रत्यक्ष रूपमा अब मेरो त्यहाँ कार्यक्रम पनि हेर्न आउनुभयो धेरैजना, जसले मलाई एकदमै धेरै माया गरेर मैले गर्न सक्छ भन्ने विश्वास लिएर मलाई हेर्न आउनु भएको थियो। अनि हेर्न आउन नभ्याउनेहरूले पनि अब सोसियल मिडियाबाट हुन्छ कि फोनबाट हुन्छ कि एकदमै धेरै बधाईको ओहिरो आएको थियो। मलाई चाहिँ त्यो
तपाईँले फोन उठाउन भ्याउनु भयो त्यतिखेर?
फोन त अब सम्भवतः सबैजनाको अब गर्नेहरूको चाहिँ उठाए, कुनै कुनैको भ्याएन होला होइन। अब अहिले अहिले पनि धेरै पछि अब सबैलाई त्यही टाइममा दिन भ्याउँदैन नि त, त्यही भएर कति मान्छे आफ्नो काममा बिजी भएर अहिलेसम्म नि कुनैले चाहिँ फोनमा बधाई दिए पनि भेट्दाखेरि अब आज भोलि केही कामले गर्दा कतै भेट्दाखेरि पनि बधाई दिनुहुन्छ।
पनि आइरहेछ तपाईँलाई फोन बधाई दिनेको?
सबैको साथ सपोर्ट माया पाउँदा म एकदमै धेरै खुसी लागेको छु। त्यही भएर यही कारणले गर्दा पनि अरूको विश्वास अरूको आशले गर्दा पनि मलाई केही काम गर्नलाई एकदमै धेरै ऊर्जा मिलेको छ, त्यही भएर खुसी।
हजुर, एकदमै रमाइलो कुराकानी भइरहेको छ दर्शकवृन्द। हामीले पक्कै पनि यति ट्यालेन्ट हुनुहुन्छ उहाँ, कति मजाले बोल्नु भएको छ होइन, तामाङ कम्युनिटीको बारेमा आफ्नो र टिमको प्लानिङ उहाँले सुनाइसक्नु भएको छ। पक्कै पनि अझै पनि हामी रमाइलो गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ उहाँसँग। र सबिना लामाको चाहिँ जुन मिस तामाङ फर्स्ट रनर अप हुनुभन्दा अगाडि भन्दा अहिले थुप्रै फोनहरू आउँछ होला होइन? अब त्यसलाई चाहिँ तपाईँ कुनै कुनै बेलामा चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो जस्तो, गाह्रो भएको जस्तो हुँदैन तपाईँलाई?
त्यस्तो त हुँदैन मलाई, किनभने म अलिकति आफूले आफूलाई चाहिँ म त्यस्तो निराश हुने त्यस्तो भन्दा पनि हरेक कुरा पोजिटिभली सोध्छु अनि अलिकति एक्टिभ हुने ट्राई गर्छु होइन। अनि अरूहरूले पहिला कल नगर्दा अहिले गर्दा एकदमै धेरै खुसी लाग्छ नि, त्यस्तो झ्याउ लाग्ने त हुँदै हुँदैन होइन। सबैजनाले जसले पोजिटिभ मेसेज पठाउनुहुन्छ एकदमै धेरै खुसी हुन्छु। त्यस्तो झ्याउ लाग्ने भनेको अब कुनै कुनैले अब नराम्रो न्युजहरू सुन्दा, नराम्रो कुराहरू सुन्दा एकछिन झ्याउ लाग्छ, म त्यसलाई नेगेटिभ कुरालाई धेरै बेर लिन्न होइन। कसरी राम्रो गर्ने, कसले मलाई नराम्रो भन्यो भन्दा नि कसले मलाई राम्रो भनेर अझै पनि म माथि आश विश्वास गरेको छ, उहाँहरूको लागि म काम गर्नेछु, त्यही सोचिरहेको छु।
अब तपाईँको पर्सनल लाइफको बारेमा हामी कुराकानी गरौँ होइन। अहिले चाहिँ जुन पर्सनल लाइफमा चाहिँ तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ अहिलेको पिरियडमा चाहिँ तपाईँ?
अहिले चाहिँ म मेरो अब ब्याचलर सकेर म मास्टर्सको अहिले भर्खर प्लानिङ गर्दैछु। अनि त्यसपछि पढाइको कुरा त्यो भयो। अरू कामहरूको कुरा भन्नुपर्दा चाहिँ अब म बिस्तारै अब केही बिजनेस गर्ने सोच गरिरहेको छु। त्यसको लागि यो अहिले चाहिँ यो मिस तामाङको दौडधुपले जस्तो कि तपाईँहरू जस्तो मिडियाकर्मीले बोलाउने, कहिले कुन इभेन्ट, अनि यो मिस तामाङको अब अरू कम्युनिटीको लागि काम गर्ने प्रोग्राम, त्यसमै म बिजी छु, हल्का अरू केही काममा बिजी छैन। अब त्यस पश्चात चाहिँ 2-3 महिना चाहिँ यसमै म बिजी हुन्छु। अनि जब हाम्रो यो कामहरू सकेपछि चाहिँ अलिकति आफ्नो पर्सनल लाइफमा नि, लाइफको बारेमा नि म केही एउटा सेक्टरमा कुनै ठाउँमा बिजनेस गर्छु भन्ने सोच्दैछु।
तपाईँ चाहिँ के बन्ने भनेर चाहिँ सोच बनाउनु भएको छ? मैले तपाईँको पर्सनल लाइफको बारेमा कुराकानी गर्दैछौँ। जुन मिस तामाङलाई जुन त्यो ब्युटी पेजेन्ट त तपाईँ छँदैछ होइन, जुन मोडलिङमै लाग्नुहुन्छ कि अब चाहिँ त्योभन्दा अर्को क्षेत्रमा लाग्नुहुन्छ तपाईँ?
उमेरै यस्तै छ, जुनै पनि सेक्टरमा लाग्यो यो पनि गरौँ त्यो पनि गरौँ भन्ने सोच विचार त आउँछ नै पक्कै पनि, तैपनि तर सबै कुरामा लागेर त हुँदैन। यो कुरा नि गरौँ, यस्तो पनि गरौँ, यो पनि सिकौँ। अब मलाई चाहिँ धेरै कुराहरू सिक्न मन लाग्छ कि जे देख्यो त्यही सिक्न मन लाग्ने, त्यो सिक्नुपर्ने कुरामा चाहिँ म जहाँबाट जसरी भए पनि त्यस्तो पछि पर्न मन लाग्दैन होइन। मेन कुरा भने त म अहिले पढाइलाई म कन्टिन्यू गर्न चाहन्छु। मेरो मास्टरसम्म चाहिँ म अहिले ग्याप नगरी कन्टिन्यू गर्न चाहन्छु। अनि त्यसपछि अरू भनेको चाहिँ अब के यही बन्ने भन्दा पनि म अहिले चाहिँ बिजनेसै गर्छु भन्ने सोचिरहेको छु। सानोतिनो बिजनेस स्टार्ट गर्छु, किनभने मेरो ब्याकग्राउन्ड पनि मम्मीहरूले पनि अब काम पनि गर्नु, जब पनि गर्नुहुन्छ, बिजनेस पनि गर्नुहुन्छ, अनि त्यही भएर हल्का नलेज छ। अब त्यसलाई नै आफूले जानेको कुरालाई युज गर्नुपर्छ। तर मैले धेरै कुरा सिक्न बाँकी छ, अहिले होमवर्क गर्नु हुँदैछ त्यसको बारेमा, अनि बिस्तारै स्टार्ट गर्छु म।
हजुर, निकै महान विचार छ जुन यति सानो उमेरमा चाहिँ उहाँ एउटा ब्युटी पेजेन्टको पनि फर्स्ट रनर अप भइसक्नु भएको छ। अझ बिजनेस गर्ने प्लानिङ पनि छ उहाँको, अझ स्टडी पनि गर्दै हुनुहुन्छ र तामाङ कम्युनिटीको एउटा प्रतिनिधित्व पनि उहाँले गर्दै हुनुहुन्छ। र अब तपाईँ जुन मिस तामाङको चाहिँ एउटा ताज पहिरिसक्नु भएको छ तपाईँले होइन, अब यसमा चाहिँ अब एउटा मोडलिङ क्षेत्रमा त तपाईँ छिरिसक्नु भएको छ, अब यसलाई चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ अब अहिले जुन मिस तामाङको यो ताज पहिरिसकेपछि चाहिँ? अब
एउटा कुरा चाहिँ के हो भने म जब यो मिस तामाङमा आउनुभन्दा अगाडि म के सोच्थेँ भने म एउटा यो मिस तामाङमा गएर एउटा मोडल हुन्छु, क्राउन लाउँछु अनि यस्तो मोडलिङहरू गर्छु, त्यही मात्र सोचेर आएको होइन। मलाई एउटा मोडल बन्नुभन्दा पनि म एउटा सोसाइटीको लागि केही राम्रो काम गरेर अरूको अगाडि सबैको अगाडि राम्रो काम गरेर एउटा रोल मोडल बन्न चाहन्छु भन्ने सोचिरहेको छु। किनभने मैले पहिले नै बुझिसकेको थिएँ कि यो मिस तामाङ भनेको यो एउटा प्रतिष्ठित प्लेटफर्म भनौँ न, यसलाई चाहिँ यो चाहिँ एउटा रूपको मात्र, बाहिरी सुन्दरताको मात्र नभएर भित्री आफ्नो अन्तर्हित लुकेर बसेको क्षमताहरूलाई बाहिर प्रस्फुटन गरेर यसले अगाडि बढाउन धेरै हेल्प गर्छ भनेर थाहा भएर नै एकदमै बुझेर रिसर्च गरेर नै म यसमा आएको हो। अब मैले भनिहालेँ लहै लहैमा, कसैको लहै लहैमा आएको होइन। त्यही भएर चाहिँ राम्रो काम गरेर सोसाइटीको लागि राम्रो गर्छु अनि मोडलभन्दा पनि म रोल मोडल बन्छु भन्ने मेरो सोच छ। जब क्राउन लगाइसकेपछि चाहिँ म सोसाइटीको, म पब्लिकको आईमा परिरहेको छु, सबैले मलाई चाहिँ हेर्नुहुन्छ, याद गर्नुहुन्छ, मेरो एक्टिभिटिजहरूलाई याद गर्नुहुन्छ। त्यही भएर यसको बारेमा पनि अलिकति सतर्क भएर म सकारात्मक रूपले नै अगाडि बढ्ने नै सोच छ मेरो।
अहिले पछिल्लो समयमा चाहिँ तपाईँ पछिल्लो समयमा चाहिँ कुनै इभेन्टमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले पछिल्लो समयमा मिस तामाङको जुन त्यो सकिसकेपछि कुनै इभेन्टमा हुनुहुन्छ कि हुनुहुन्न?
मिस तामाङ भइसकेपछि अब अरू त त्यस्तो अब खासै के भएन। अब यो लोसारको माहौल भएकोले एक दुई ठाउँमा लोसार प्रोग्रामहरूमा भए। त्यसपछि चाहिँ हामीले यो तामाङ कम्युनिटीलाई अलिकति रिप्रेजेन्ट गर्न अगाडि बढ्नको लागि चाहिँ के गरौँ न, तामाङ सोसाइटीको बारेमा, तामाङ भाषा संस्कृति वेशभूषाको बारेमा अझै पनि अहिलेको आधुनिक समयमा कसैलाई पनि धेरै कुराहरू थाहा छैन होइन। अब तामाङ भाषा संस्कृतिहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ, त्यही पुरानो तरिकाले बढाएर हुँदैन। आधुनिक समयमा आधुनिक तरिकाले यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी सोच गर्दैछौँ। र मिस तामाङ टप 3 देखि लिएर हामी 3जनादेखि अनि अरू हाम्रो चर्चित कलाकारहरू समाजसेवीहरूसँग मिलेर चाहिँ हामीले एउटा इभेन्ट हुन लाग्छ होइन। उहाँहरूले चाहिँ हामीलाई पनि त्यहाँ सम्मान कार्यक्रम एउटा यो डम्फु साँझ भन्ने चाहिँ एउटा इभेन्ट हुन लाग्छ, डम्फु साँझ 2075 है। यो चाहिँ काठमाडौँको जुजुबा लन्च बारमा चैतको 23 गते हुँदैछ। अहिले चाहिँ म मेन बिजी भनेको यसमा नै छु होइन। अनि यो एउटा प्रपोजल हो, अहिले चाहिँ हाम्रो यो कामहरू भइरहेछ होइन, जुजुबा लन्च बारले अर्गनाइज गर्नु।
जुन यो डम्फु साँझ भनेर चाहिँ छ एउटा इभेन्ट, यो चाहिँ खास कस्तो खालको इभेन्ट हो अलिकति बताउन सक्नुहुन्छ तपाईँले?
यो डम्फु साँझ ऐतिहासिक डम्फु साँझ इभेन्ट भनेको चाहिँ डम्फु चाहिँ तामाङ सोसाइटीको एउटा सान हो होइन। मेन तामाङ अरूहरूको अब अरूहरू जातको पनि अब यस्तो उस्तो भन्ने एउटा हुन्छ। त्यस्तै गरी ऐतिहासिक डम्फु भनेको चाहिँ एउटा इतिहासकै तामाङ कम्युनिटीको एउटा सान हो। यसलाई हामीले बचाइराख्न चिनाइराख्नलाई यस्तो कार्यक्रमहरू भइराख्नुपर्छ। यो डम्फु साँझ भनेको चाहिँ एउटा बिग प्लेटफर्म इभेन्ट हो होइन। अब अस्ट्रेलियामा पनि तामाङ सोसाइटीको कल्चरको मान्छेहरूले त्यहाँ गरिसक्नुभयो। अब युएईमा नै हाम्रो वैशाखमा हुँदैछ। त्यसै गरी विभिन्न देशहरूमा जहाँ नेपालीको एउटा कम्युनिटी बनेको छ त्यो ठाउँतिर पनि यो प्रोग्रामहरू भइराखेको छ, भइसक्यो र हुने क्रममा पनि छ। त्यसैले अब नेपालमा चाहिँ किन नगर्ने त, झन् हाम्रै देशमा भनेर एउटा धेरैजनाले यसको बारेमा पहिला पनि अब कुराहरू भइरहेको थियो। अनि अहिले चाहिँ पक्कै पनि नेपालमा चाहिँ पहिलोपटक हुन लागेको हो होइन। धेरैजना तामाङ सोसाइटीको मान्छेहरूसँग हामीले बुझ्दाखेरि चाहिँ सबैजना एक्साइटेड हुनुहुन्छ, धेरै राम्रो हो भनेर भन्नुभएको छ। अनि यसमा चाहिँ हामी टप 3 मिस तामाङलाई पनि सम्मान गरेको छ। पक्कै पनि हामी यसमा केही आफ्नो प्रस्तुतिहरू पनि देखाउनेछौँ अनि अरूहरू कलाकारहरू पनि हुनुहुन्छ। त्यही भएर सबैजना तामाङ कम्युनिटीको मान्छेलाई चाहिँ सम्भवतः हाम्रो जसले चाहिँ हाम्रो तामाङ कम्युनिटीलाई माया गर्नुहुन्छ, तामाङ संस्कारको बारेमा, डम्फुको बारेमा, तामाङ कल्चरको बारेमा बुझ्न चाहनेहरूले चाहिँ चैतको 23 गते जुजुबा लन्च बारमा आउन सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु।
चैतको 23 गते डम्फु साँझमा चाहिँ तपाईँहरू जुन मिस तामाङको सबैजना चाहिँ जुन चारैजना चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँको पर्फर्म पनि हेर्न सक्नुहुनेछ। यो जानकारी उहाँले गराउनु भएको छ तपाईँलाई। अब कार्यक्रमको चाहिँ हामी लगभग आजको कुराकानीको चाहिँ अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने तपाईँको दर्शक, तपाईँको फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? स्पेसली तामाङ कम्युनिटीको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
आज यो प्रारम्भ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मिस तामाङ भन्ने एउटा यस्तो प्लेटफर्म हो, त्यसमा चाहिँ हरेक तामाङ कम्युनिटीको नारीहरूले आफ्नो व्यक्तित्व विकास गर्ने, आफ्नो तामाङ भाषा संस्कृति वेशभूषाहरूलाई अझै बुझ्न चाहने र हाम्रो यो तामाङ कम्युनिटीको बारेमा अझ धेरै बुझ्न चाहेर यसलाई रिप्रेजेन्ट गर्न सक्ने एउटा क्षमता बनाउने एउटा विकास हुन्छ। त्यसको लागि चाहिँ सकेसम्म चाहिँ म सबैजनालाई यस्तो कार्यक्रमहरूमा भाग लिऊँ र आफ्नो व्यक्तित्व विकास गरौँ भन्न चाहन्छु। यसलाई चाहिँ एउटा ब्युटीको मात्र नभएर ब्युटी विथ पर्पोज भन्छ नि, एउटा कुनै एउटा उद्देश्य हुन्छ यसको। त्यही भएर यसलाई नेगेटिभली नलिकन एकदम सकारात्मक तरिकाले अगाडि बढ्नौँ, जाने त्यहाँ पार्टिसिपेट मान्छेहरूलाई नै हौसला दिउँ भन्न चाहन्छु। अनि यसबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाइन्छ। केही कुरा नगर्नुभन्दा केही कुरा गर्नु नै हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हो। त्यही भएर यसलाई नेगेटिभली नलिकन राम्रोसँग सबैले साथ दिउँ भन्न चाहन्छु। र अरू भनेको चाहिँ तामाङ कम्युनिटीको मान्छेहरू चाहिँ एउटा हामी मिलेर बसौँ, एकअर्कालाई सपोर्ट गरौँ, खुट्टा तान्ने काम नगरौँ, सबैले एकअर्काको साथ सहयोग माया पायो भने तामाङ कम्युनिटीको मान्छेहरू पनि विभिन्न क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ। त्यही भएर सबै मिलेर तामाङ कम्युनिटीको हरेक प्रोग्रामहरूमा एकअर्कालाई साथ दिएर अगाडि बढौँ भन्न चाहन्छु। र मेन भनेको चाहिँ अहिले हाम्रो अहिलेको पर्पज भनेको चाहिँ यो महिनाको मेन भनेको चाहिँ डम्फु साँझ प्रोग्राम हो। यो चाहिँ एकदम ठुलो इभेन्ट हो। यसलाई यहाँबाट पनि तपाईँहरूले तामाङ सोसाइटीको, तामाङ कल्चरको बारेमा धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ। त्यही भएर चाहिँ सम्भव भ्याएसम्म नेपालको जुनसुकै ठाउँमा भए पनि एक दिन चाहिँ टाइम मिलाएर यो इभेन्टमा उपस्थिति हुन आउनुहोस् भन्न चाहन्छु। र देश विदेशमा रहनुभएका सम्पूर्ण तामाङ साथीभाइहरू, तामाङ कम्युनिटीको हाम्रो साथीभाइहरूदेखि लिएर सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद। मलाई मिस तामाङमा जसले सहयोग गर्नुभएको छ, जसले मोटिभेट गर्नुभएको छ, तपाईँहरू देशको तथा विदेशको जुनसुकै कुनामा भए पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ।
हजुर, यति महान विचार छ र त उहाँ यो ब्युटी पेजेन्टको चाहिँ फर्स्ट रनर अप हुन सफल हुनुभएको छ। पक्कै पनि कुराकानी गर्ने त धेरै मन थियो, तर अब हामीले योभन्दा लामो कुराकानी गऱ्यो भने पक्कै पनि दर्शकहरूको लागि पनि उहाँको बारेमा अझै धेरै जानकारी हामी अर्को इन्टरभ्यूहरूमा दिँदै गरौँला, अर्कै खालको माहौलहरूमा उहाँसँग भेट हुँदाखेरि कुराकानी गर्दै गरौँला। आजको एपिसोडबाट चाहिँ हामी इन्टायर टिम चाहिँ अब तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु।
तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र भिडियोको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि चाहिँ तपाईहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ र यो भिडियोलाई सेयर गरेर साथ दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र यतिखेरसम्म तपाईहरूले हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सुजन पाखरिन यहाँहरूमा आज बिदा हुन चाहन्छु। आगामी एपिसोडमा यस्तै खालको रमाइलो कुराकानीहरू लिएर आउने तपाईहरूमा आज बाचा गर्न चाहन्छु। प्रारम्भ टिभी हेर्दै गर्नुहोला।